नमस्ते, शिक्षाको चौतारी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रमको छायाङ्कनका क्रममा अहिले हामी झापा जिल्लाको कन्काई नगरपालिका आइपुगेका छौँ। यस नगरपालिकाको हिमाली माध्यमिक विद्यालयमा विद्यार्थीले मात्र होइन, अभिभावकले पनि हाजिरी गर्नुपर्छ। त्यति मात्र होइन, विद्यालय व्यवस्थापन समितिका सदस्यले समेत आफू विद्यालयमा कहिले आएको, कति बजे आएको, के के गरियो भन्ने बारेमा आफ्नो जानकारी, आफ्नो सूचना हाजिरी रजिस्टरमा लेख्नुपर्छ। यो किन गरियो त भन्ने बारेमा आजको यस कार्यक्रममा हामीले यहाँहरूलाई देखाउनेछौँ। सामान्यतया हाजिर गर्नुपर्ने व्यवस्था विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका लागि हुन्छ। विद्यार्थीको सिकाइ स्तर मापन गर्ने एउटा आधारका रूपमा कक्षा कोठामा उसको उपस्थिति अथवा हाजिरीलाई समेत लिने गरिएको छ। तर झापा जिल्लाको हिमाली माध्यमिक विद्यालयमा भने विद्यालय व्यवस्थापन समितिका सदस्य र अभिभावकले पनि हाजिर गर्नुपर्ने व्यवस्था गरिएको छ। विद्यालयमा आएको र गएको समय, त्यस अवधिमा गरेको काम र विद्यालयको अवस्थाका बारेमा हाजिरी पुस्तिकामा लेख्नुपर्ने अनिवार्य व्यवस्था छ। यस व्यवस्थाले शिक्षक र विद्यालय प्रशासनलाई जिम्मेवार र जवाबदेही बनाउन सहयोग पुगेको भनाई शिक्षक अभिभावक सङ्घका अध्यक्षको छ।
स्कुल आफ्ना नानीहरूको पढाइ कस्तो छ, स्कुलको व्यवस्था के छ, आफ्ना बच्चाहरू बाहिर त खेलेका छैनन् कि, काहीँ स्कुलमा आउने बहाना गरेर काहीँ खेल्न त गएनन् कि, र त्यस कारणले स्कुलमा आउन आवश्यकता पर्छ। अभिभावकहरू आवश्यकता पर्छ हाम्रो नानीको पढाइ कस्तो छ, के हुँदैछ, कसरी पढ्दैछन्, कसरी पढाउँछन् टिचरहरूले, यो देख्न आवश्यकता छ। प्रत्येकजना आएर बुक हाम्रो बनाएको छ, त्यहाँ हाजिरी गरेर जानुपर्छ हामीले, समय, टाइम, नाम सबै लेखेर। विद्यालयमा त्यसो गर्दाखेरि यो शिक्षक आफ्ना अभिभावकहरू आउँदाखेरि विद्यालयमा लापरवाही हुँदैन, लापरवाहीबाट बचिन्छ, केटाकेटी आफ्ना बाहिरबाट बचिन्छ। काहीँ स्कुलदेखि बाहिर गेट बाहिर गए भने हामी भन्छौँ स्कुल गए, स्कुलमा आएनन्, स्कुलमा आएर पनि गेट खोलेर बाहिर गयो भनेदेखि शिक्षक पनि केही एक्सिडेन्ट भयो भनेदेखि शिक्षक पनि फस्ने, स्कुल पनि नाम पनि बिग्रिने, अनि आफ्ना नोक्सान पनि हुने, अभिभावकलाई पनि धोका लाग्ने कुरा आउँछ यो भनेको।
एकपटक विद्यालय परिसरमा प्रवेश गरेका शिक्षकले समेत विद्यालय बाहिर जाँदा हाजिरी पुस्तिकामा लेख्न अनिवार्य गरिएको छ।
शिक्षकहरू अब स्कुलदेखि बाहिर जानु त के का लागि जानुभयो, आफ्नो निजी कामको लागि जानुभयो या विद्यालयको लागि जानुभयो, त्यसको लागि लेखेर अनि जाने, अनि कति समय जाने, त्यसको कति टाढा जाने, अनि त्यस अनुसारले कतिखेर आउने, विद्यालयमा हाजिरी कतिखेर हुने र विद्यालयको जो पढाइ छ त्यो त्यस अनुसारमा आफू विद्यालय बाहिर जाँदाखेरि त्यो क्लास कसले सम्हाल्ने भन्दाखेरि त्यहीँकै विद्यार्थीलाई त्यहाँका शिक्षकलाई भनेर जाने, अनि म यति समयमा आउँछु, यो क्लास हेरिदिनु होला मेरो, र यो क्लासमा पठन पाठन गरिदिनु होला, म यति समयमा आउँछु भनेर यो हिसाबले जाने।
विद्यालय आएको विद्यार्थीका लागि कक्षा कोठा बाहिर जाँदा गेट पासको व्यवस्था गरिएको छ। यसैगरी विद्यालयमा अनुपस्थित हुने दरलाई निरुत्साहित गर्ने उद्देश्यले विद्यार्थी अनुपस्थित हुँदा जरिमाना तिर्नुपर्ने व्यवस्था छ। यसबाट सङ्कलित रकम सबैभन्दा धेरै दिन उपस्थित हुने विद्यार्थीलाई प्रत्येक महिना दामासाहीले बाँड्ने गरिएको छ।
जुन विद्यार्थीहरू घायल भएको छन् उनीहरूबाट हामीले शुल्क उठाएर जुन विद्यार्थीहरू अनिवार्य रूपमा विद्यालयमा उपस्थित हुन्छन् उनीहरूलाई चाहिँ पुरस्कार वितरण गर्ने र उनीहरूको तस्बिर खिचेर चाहिँ क्लास बाहिर अगाडि टाँस्ने गरेको छ। यसले गर्दा चाहिँ उनीहरूले प्रेरणा पाउँछन् विद्यालय अनिवार्य आउँदाखेरि, अनि उनीहरूले पुरस्कार पनि पाउँछन्।
जिल्लाकै कान्छो माध्यमिक विद्यालयको व्यवस्थापन समितिको बैठकमा विद्यार्थीको समेत उपस्थिति हुने गरेको छ। बाल क्लबका अध्यक्षलाई विद्यार्थीको प्रतिनिधिका रूपमा व्यवस्थापन समितिको प्रत्येक बैठकमा उपस्थित गराउँदा विद्यार्थीका समस्या र मुद्दाहरूका बारेमा छलफल गर्न सहज भएको भनाई विद्यार्थीको छ।
बाल क्लबको अध्यक्ष भनेपछि बालबालिकाको कस्तो अवस्था छ, उनीहरूको स्थिति के छ, उनीहरूको कमी कमजोरी के छ, उनीहरूलाई कुनै समस्या छ कि छैन भनेर बाल क्लबले हेर्छ र उक्त समस्या चाहिँ हामीले मिटिङमा राख्ने गरेका छौँ, जसले गर्दा सरहरू र समितिका सम्पूर्ण आउनुभएको सदस्यहरूले चाहिँ हाम्रो समस्या बुझेर त्यो समस्या समाधान गर्ने गर्नुहुन्छ।
राम्रा कामको सुरुवात गर्ने प्रयास स्वरूप विद्यालयले बर्थडे बक्सको व्यवस्था गरेको छ।
जन्मदिनमा चकलेट बाँडेर अनावश्यक पैसा खर्च गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्यले बाकसको व्यवस्था गरिएको विद्यालयले जनाएको छ। जन्मदिन मनाउन चाहने बालबालिकाले आफ्नो गच्छे अनुसारको रकम त्यस बाकसमा राख्ने गरेका छन्। यसरी बाकसमा जम्मा भएको रकम विविध कारणले भोको पेट लिएर विद्यालय आउने बालबालिकालाई खाना र खाजा खुवाउन उपयोग गर्ने गरिएको छ।
बर्थडे बक्स तयार गरेका छौँ। त्यो बर्थडे बक्समा चाहिँ केही पैसा कलेक्सन भयो भने आखिर चक्लेट खाएर त नानीहरूले स्कुलमा पोल्युसन पनि भयो सर, चक्लेटका खोलहरूले होइन, प्लास्टिकजन्य वस्तुले, त्यसले गर्दा पनि त्यो केही पैसा त्यहाँ भयो भने कलेक्सन भएको पैसा चाहिँ तिनै नानीहरूलाई टिफिनको रूपमा उहाँहरूले खाना खाएको छैन भने उहाँहरूलाई खाना खुवाउन पनि मद्दत पुगोस् भनेर पनि अहिले हामीले बर्थडे बक्स राखेका छौँ।
शिक्षण सिकाइमा मात्र होइन, अतिरिक्त क्रियाकलापमा समेत ध्यान दिने गरेकाले विद्यालय गत वर्षको उपराष्ट्रपति कप प्रतियोगितामा प्रदेश स्तरमै दोस्रो र जिल्लामा प्रथम भएको थियो। यसैगरी विद्यालयमा करातेमा ब्ल्याक बेल्ट उपाधि लिएका 21 जना विद्यार्थीहरूले अध्ययन गर्दै आएका छन्।
पढाइको अलावा विद्यार्थीहरूले अन्य अन्य कुरामा पनि हरेक कुरामा एक्टिभिजमा चाहिँ अगाडि भयो भने सर कसैले पढेर पनि गरी खाएका छन्, कसैले खेलेर पनि गरी खाएका छन् होइन, कसैले हरेक कुरा भनौँ न सर, कसैले चाहिँ क्रिकेट खेलेका छन्, कसैले फुटबल खेलेका छन्, कसैले कराते खेलेका छन् र पनि हाम्रो मुलुकको पनि नाम राख्न पनि सफल भएका छन् भाइ बहिनीहरू। त्यसमा पनि उनीहरूको भोलिका दिनमा गरी खाने एउटा बाटो पनि हुने भएकोले गर्दा पनि हामीले करातेलाई पनि हामीले यहाँ राखेका छौँ। त्यसमा अर्को कुरो उनीहरूको व्यक्तिगत लाइफमा पनि सर अहिले दुनियाँ घटनाक्रमहरू भएको छ होइन, त्यो घटनाक्रमबाट पनि सुरक्षित हुनको लागि पनि यो चाहिँ उपयुक्तै हुन्छ भनेर हामीले स्कुलमा सञ्चालन गरेका छौँ। र म त अलिक अगाडिदेखि नै सरहरूले इन्ट्रेस्ट राखेर गुरुहरूलाई राखेर प्रशिक्षण गराइराख्नु भएको छ, राम्रो छ। हाम्रो नानीहरूले अन्य ठाउँमा गएर पनि मेडलहरू ल्याइराखेको अवस्था छ। त्यसले गर्दा हाम्रो हिमाली माविलाई प्लस पोइन्ट नै छ सर।
चालु शैक्षिक सत्रबाट मात्र माध्यमिक विद्यालय बनेको सो विद्यालयमा अहिले कक्षा 9 सम्म मात्र अध्यापन हुँदै आएको छ। त्यस क्षेत्र वरिपरि सामुदायिक माध्यमिक विद्यालय नहुँदा विद्यार्थीका लागि माथिल्लो तहको कक्षा लिनका लागि निकै असहज भएकाले आधारभूत विद्यालयलाई नै माध्यमिक विद्यालय बनाइएको वडा अध्यक्ष प्रेमबहादुर कटवाल बताउनुहुन्छ।
यहाँदेखि अरू माविमा विद्यार्थी जाँदा हाइवेको बाटो जानुपर्ने धेरै टाढा, अनि अर्को हाइवे नभएको ठाउँमा पनि धेरै हिँडेर जानुपर्ने भएकोले यहाँ चाहिँ मावि बनाउनु अपरिहार्य नै भएकोले हामीहरूले वडा समितिबाट निर्णय गरेर यसलाई मावि बनाउने भनेर हामीले तयार गरेर अगाडि बढाएका हौँ।
माध्यमिक विद्यालय भएपछि प्रयोगशाला, कम्प्युटर कक्षा र पुस्तकालयसँगै शिक्षक समेत थप्नुपर्ने अवस्था आए पनि आफूहरू पछाडि नपरी आवश्यक सबै कुरा पूरा गर्ने आत्मविश्वास वडा अध्यक्षको छ।
यसलाई विज्ञानको ल्याबको लागि हामी यसलाई अगाडि बढाउँदैछौँ, किनभने 9 क्लास पोहोरदेखि मात्रै सञ्चालन गरेको, यसपालि 10 क्लास सञ्चालन हुँदैछ र अब साइन्स ल्याबको चाहिँ अति आवश्यक भएकोले यसको लागि हामीले नगरपालिकाबाट नै व्यवस्थापन गर्ने र प्रदेश सरकारसँग पनि हामी सहयोगको लागि अपेक्षाकृत नै छौँ। आउँदो शैक्षिक सत्रदेखि यस विद्यालयलाई 4 देखि 5 जनासम्म निजी स्रोतको शिक्षक राख्ने, त्यसको लागि हामीहरूले वडा कार्यालय र नगर कार्यपालिकाबाट नै हामीहरूले कार्यक्रमै लिएर यसलाई अगाडि बढाएर ल्याइरहेका छौँ र 5 जना शिक्षकहरू थप गरेर मावि पूर्ण रूपले सञ्चालन गर्ने हाम्रो सोच बनिसकेको छ।
विद्यालयका लागि वडा कार्यालयबाट छुट्टै बजेट विनियोजन गरिएको बताउने वडा अध्यक्ष विद्यालयको सुधार गर्न प्रधान अध्यापकको भूमिका महत्त्वपूर्ण हुने अनुभव सुनाउनुहुन्छ।
हामीले करार गरिरहँदा योभन्दा अगाडि हामी यो शैक्षिक भ्रमणमा पनि गएका थियौँ। म वडा नम्बर 8 को वडाध्यक्ष र 14 जना यस क्षेत्रका कन्काई नगरपालिकाका 14 जना हेड सर प्रहरीहरूलाई लिएर म पनि गएको थिएँ। अरू विद्यालय पनि राम्रो राम्रो उत्कृष्ट विद्यालय हेरियो, त्यसमा हेड सरले चाहे विद्यालय बनिने चाहिँ हामीहरूले निष्कर्षमा पुग्यौँ। हेड सरले चाहे भने मात्रै बनिने र हेड सरले नचाहँदा विद्यालयको गुणस्तर चाहिँ नबनिने नै देखेर हामीले हेड सरलाई यहाँ आएपछि त्यो भ्रमणको आदान प्रदान गर्ने क्रममा हेड सरलाई अप्सन दियौँ। सरहरूले कि त करार सम्झौता गरिदिनु पर्यो, यसरी सुधार्छु भनेर, यति सालसम्ममा यसरी यो यो नीति कार्यक्रम ल्याएर सुधार्छु भन्नु पर्यो, कि त म सक्दिनँ भनेर लेखेर दिनु पर्यो भन्ने हामीले दुईवटा आग्रह गऱ्यौँ। सक्दिनँ भन्ने हेड सरहरूलाई नै हामीले छुट दिने, तर सक्छु भन्नेलाई कसरी सक्नुहुन्छ त्यो करार तपाईँहरूले नै लेखेर यो तरिकाले गर्छु भन्नु अनि यहाँ करार हुन्छ भनेर। यो जबरजस्ती होइन, सरहरूले कि सक्दिनँ भन्नु पर्यो कि सक्छु भन्नु पर्यो, त्यही अप्सन राखेर दिँदाखेरि प्राय सबै सरहरूले सक्छु भन्नुभयो। त्यसमा नि हिमाली यस माविको सरले पहिले नै म सक्छु भनेर यसलाई चाहिँ अगाडि बढाइसक्नुभयो कार्यक्रमहरू, र हामी यसलाई नजिकबाट हेरिरहेका छौँ, उहाँको कार्यक्रमहरूलाई नजिकबाट हेरिरहेका छौँ। म हप्तामा एकचोटि जहिले पनि विद्यालय आएकै हुन्छु हेर्नको लागि मात्रै।
विद्यालयमा स्वस्थ श्रवण भएका 21 जना बालबालिकाले कक्षा 1 देखि 5 सम्म अध्ययन गर्छन्। त्यसमध्ये पनि कक्षा 3 र 4 मा अध्ययन गर्ने 20 जना बालबालिकाका लागि आवासीय सुविधा विद्यालयले उपलब्ध गराएको छ। आफ्ना विद्यार्थी मात्र होइन, स्वस्थ श्रवण भएका बालबालिका र तिनका अभिभावकका लागि समेत सहयोग पुग्ने गरी शिक्षक हरिप्रसाद अधिकारीले साङ्केतिक भाषा सम्बन्धी प्रशिक्षणलाई युट्युबमा राख्नु भएको छ।
मैले साङ्केतिक भाषामा पढाएका विद्यार्थीको वास्तवमा विद्यार्थीहरू घर जाँदाखेरि बिर्सेर आए, घर गएको छुट्टीको समयमा बिर्सेर आए। बिर्सेर आएपछि अभिभावकहरू टाढा टाढा हुनुहुन्छ, यी स्कुलको वरिपरि अभिभावकहरू हुनुहुन्न। त्यसले गर्दा अभिभावकहरूले र विद्यालयमा नआएका बहिरा साथीहरूले पनि सिकुन् भनेर चाहिँ मैले युट्युब च्यानल बनाएँ र युट्युब च्यानलमा अहिले 55वटा भाग मैले हालिसकेको छु। अनि युट्युब च्यानल चाहिँ देशभरि नै अहिले स्रोत कक्षाहरू जति पनि छ बहिरा विद्यार्थीहरूको स्रोत कक्षामा चाहिँ मेरो YouTube channel sign language by Hari Adhikari search गरेर त्यो पढाउने गरेका छन् कक्षा कोठामा पनि बहिरा विद्यार्थीले पनि। र अभिभावकहरूबाट पनि धेरैतिरबाट आइरहेको छ, तपाईँ यो हालिदिनु, अब फेरि यो बनाएर हालिदिनु, राष्ट्रिय गानको हालिदिनु, नुक्रियाको बनाएर हालिदिनु, अगाडि बढिरहेको छ। युट्युब च्यानल हेर्नेको सङ्ख्या पनि बढिरहेको छ। उहाँहरूले चाहिँ मलाई धन्यवाद दिइराख्नु भएको छ। मेरो सोच पनि यही थियो कि अभिभावकहरूले पनि सिकुन्।
त्यस क्षेत्रको र स्थानीय बासिन्दाको आग्रहमा माध्यमिक विद्यालय बन्न सफल भए पनि चुनौती भने बाँकी नै रहेको भनाई प्रधान अध्यापकको छ। विगतमा समेत महायज्ञ सञ्चालन गरी चन्दादाताबाट सङ्कलित रकमले विद्यालयको भवन बनाइएको प्रधान अध्यापक केशव प्रसाद ओझा बताउनुहुन्छ। सूचना प्रविधिमा आधारित विद्यालय बनाउने लक्ष्य राखिएको अवस्थामा सिकाइ उपलब्धि बढाउनका लागि शिक्षण लगबुक, डायरी र पोर्टफोलियोको उपयोग गर्ने गरिएको प्रधानाध्यापक बताउनुहुन्छ।
शिक्षण सिकाइलाई उपलब्धिपूर्ण बनाउनको निमित्त यो अभावका बिचमा पनि हामी चाहिँ अगाडि गइरहेको अवस्था हो। हामी कहाँ चाहिँ माध्यमिक तहको दरबन्दी छैन, निमावि तहको समेत दरबन्दी नभएको अवस्थामा माध्यमिक तह सञ्चालन गर्ने हामीले आँट गरेका छौँ। यसलाई केही फरक हामीले गरेका छौँ। शिक्षण सिकाइको निमित्त शिक्षक पूर्ण तयारी भएर कक्षामा जानको निमित्त शिक्षकलाई पाठनोट, शिक्षक डायरीको व्यवस्था गरेका छौँ। प्रत्येक विद्यार्थीहरूको पोर्टफोलियो व्यवस्थापन गरेका छौँ। विद्यार्थीहरूको चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कनको व्यवस्था गरेका छौँ र आवधिक परीक्षाका अलावा मासिक परीक्षाहरू सञ्चालन गरेर विद्यार्थीहरूको आवश्यकताको पहिचान गरी उनीहरूलाई थप शिक्षा, विशेष आवश्यकता भएका विद्यार्थीहरूको लागि थप कक्षा सञ्चालन गर्ने गरेर गुणस्तरीय शिक्षा दिने प्रयत्न र त्यो अभियानमा हामी लागिरहेका छौँ सर। यो विद्यालयलाई हुँदा खानेका छोराछोरीहरूले पनि गुणस्तरीय शिक्षा पाउन्, प्रविधि मैत्री शिक्षा पाउन् र विद्यालयको वातावरण चाहिँ विद्यालय जाउँ जाउँ लाग्ने बनाउँ भन्ने हाम्रो अभियान हो। यो अभियानमा यहाँका सरकारवालाहरूले पूर्ण साथ दिनुभएको छ। मलाई यो मानेमा भाग्यमानी लाग्छु म। मेरो शिक्षक साथीहरू सबै क्रियाशील हुनुहुन्छ। मैले जानकारी गराउँ, यो विद्यालय यहाँसम्म पुर्याउन यो विद्यालयमा कार्यरत प्रत्येक टिचरले न्यूनतम 50,000 भन्दा बढी डोनेसन गर्नुभएको छ र आवश्यकता पर्दा अहिले पनि गर्नुहुन्छ। शिक्षक 10-4 को होइन, बिहानदेखि नै हो, यहाँ 6 बजीदेखि नै पढाउनुहुन्छ एकजना सरले चाहिँ।
विशेष आवश्यकता भएका विद्यार्थीहरूको निम्ति निःशुल्क 6 बजेदेखि 8:30 बजीसम्म चाहिँ पढाउने व्यवस्था गरिएको छ र बेलुकासम्म बसौँ है सरहरूभन्दा अहिलेसम्म नाइ भन्नुभएको छैन। त्यो मानेमा म भाग्यमानी लागेको छु र मैले यो टिम पाएको छु, यहाँको समुदाय पाएको छु, यहाँको जनप्रतिनिधि पाएको छु र उहाँहरूको साथले यो विद्यालयलाई हामी चाहिँ हुँदा खानेका छोराछोरीहरूले पनि प्रविधि मैत्री शिक्षा लिन कहाँ जानुपर्छ भन्दा हिमाली मावि जानुपर्छ भन्ने बनाउने अभियानमा लागेका छौँ।
सामुदायिक विद्यालयमा त्यसमा पनि माध्यमिक तहका विद्यालयसँग ठुला ठुला भवन र विशाल खेल मैदान हुन्छ भन्ने आम मान्यता छ। हिमाली माध्यमिक विद्यालय भने यस सम्बन्धमा निकै पछाडि छ, तर अभावका बीचमा पनि सिकाइ स्तर उकास्न सकिन्छ भन्ने उदाहरण यस विद्यालयले पेश गरेको छ। अभिभावकको चाहना अनुरूप अङ्ग्रेजी माध्यममा पढाउन थालिएपछि सामुदायिक विद्यालयहरूमा सुधार देखिन थालेको छ। शिक्षकको लगनशीलता र नियमित रूपमा परीक्षा सञ्चालन गर्न थालिएपछि सामुदायिक विद्यालयहरूको गुणस्तर र सिकाइ उपलब्धिमा समेत वृद्धि भएको छ। झापाको दमक स्थित हिमालय माध्यमिक विद्यालय त्यसैको एउटा उदाहरण हो। करिब 12 वर्षअघि कक्षा 5 सम्म जम्मा 60 जना विद्यार्थी अध्ययन गर्ने झापाको दमक स्थित हिमालय माध्यमिक विद्यालयले आफ्नो साख जोगाउन अङ्ग्रेजी माध्यममा पढाउन सुरु गरेपछि विद्यार्थीको चाप निकै बढेको छ। अहिले प्राथमिक तहमा मात्रै झन्डै 500 विद्यार्थी अध्ययन गर्छन्। यससँगै माध्यमिक तहका शिक्षकलाई प्राथमिक तहको कक्षामा पढ्न पठाउने, हाम्रा भन्दा राम्रा शिक्षक राख्ने र अतिरिक्त कक्षा सञ्चालन गरेपछि शैक्षिक गुणस्तरमा निकै सुधार आएको छ। सबै शिक्षक र कर्मचारीका बालबालिका विद्यालयमै अध्ययन गर्ने र शिक्षक पेसाप्रति जवाबदेही भएपछि शैक्षिक गुणस्तर मापनमा यो विद्यालय झापा जिल्लामै पहिलो स्थान राख्न सफल भएको छ। विद्यालयमा 2070 सालदेखि प्राविधिक धारतर्फ कक्षा 9 देखि 12 सम्म कम्प्युटर इन्जिनियरिङको पढाइ हुने गरेको छ। त्यहाँबाट प्राविधिक शिक्षा पढेका अधिकांश विद्यार्थीहरू उच्च शिक्षा अध्ययन गरिरहेका छन्। त्यति मात्र होइन, कक्षा कोठामा हुने गतिविधि, शिक्षकको पढाउने शैली लगायतका बारेमा जानकारी लिन तथा आवश्यक सुझाव सङ्कलन गर्न विद्यालयले हेड सरसँग मनका कुरा कार्यक्रम सञ्चालन गरेको छ।
पहिलो कुरो त विद्यार्थीलाई हामी सेलेक्सन गरेर छान्छौँ होइन, प्राय क्लासलाई ठुलो क्लासलाई हामी गरिरहेछौँ। अनि त्यहाँ गएर हामीले विशेष गरेर कक्षाका समस्याहरू, उनीहरूका विषयका समस्याहरू होइन, के छन् त कक्षामा उनीहरूले भोगेका समस्याहरू, विद्यालयभित्र भोगेका समस्या के छन्, उनीहरूका चाहना के छ, उनीहरूको भावना के छ, उनीहरूको कमजोरी कहाँ छ, कुन विषयमा कस्तो छ, सरहरूबाट उहाँहरूले भन्नुहुन्छ क्या। अनि त्यो सर उहाँहरूले भनेका कुराहरूलाई चाहिँ मैले सरहरूलाई गएर पोजिटिभली उहाँ म रिले गर्छु कुराहरू, सर यस्तो भन्छन् नानीहरू है, यसो गरौँ है भन्ने कुरा छ। अनि त्यसले गर्दा चाहिँ उहाँहरूका कमी कमजोरी अथवा उहाँहरूका चाहनाहरूको हामीलाई ज्ञान हुँदो रहेछ क्या, अनि सुधार गर्ने अवसर पाउँदो रहेछौँ हामीले। सुधार छ सर, धेरै कुरा छ सुधार। जस्तै भने कतिपय कुराहरूले विद्यार्थीले चाहिँ आफ्ना कुराहरू चाहिँ तडपाएर राख्ने, मनभित्र राख्ने, भन्न नसक्ने, सर यस्तो छ उनीहरूले भन्नै नसक्ने, तर ती हामीसँग हेडमास्टरसँग मनका कुरा, प्रहरसँग मनका कुरा भनेपछि उनीहरूले खुलस्त भनेका मलाई नडराओ, किनभने म उनीहरूको पनि एउटा टिचरै थिएँ नि, अहिले पो एक वर्ष भयो त म हेडमास्टर भएको त, र त उहाँहरूको एउटा टिचरै थिएँ नि, म सानो कक्षादेखि पढाउने मास्टर हुँ, मैले यहाँ सानोदेखि नानीहरू पनि ल्याएको नि त। म त्यस्तो भएकोले गर्दा उनीहरू चाहिँ एकदम मनका कुरा चाहिँ खुलेर गर्न थाले क्या।
नियमित रूपमा सञ्चालन गरिने परीक्षाको परिणाम अभिभावकलाई नै दिने र अभिभावकसँग निरन्तर छलफल गर्ने प्रणालीका कारण पनि विद्यालयमा सुधार गर्न सकिएको भनाई प्रधानाध्यापकको छ।
कि सामुदायिक विद्यालयमा हेडमास्टरले चाहेमा गर्न सक्दो रहेछन्। यो परिवर्तन मैले अहिले यहाँ जे छ मैले यसको जस सबै म लिन सक्दिनँ। जस्तै म यहाँ आएपछि पछिका दिनमा कस्तो भने विदुर सर हुनुहुन्थ्यो, आदरणीय सर, उहाँको एउटा क्याप्टेनसिप भन्छु म। क्याप्टेनसिपमा के हुन्छ भने क्याप्टेनले चाहेर मात्रै गेम जितिँदैन, टिचर भनेको खेलाडी हो, खेलाडीले गोलै छिराइदिएन भने त्यो गेम हारिन्छ। तर हाम्रो के छ भने एउटा क्याप्टेनले ती खेलाडीको भावनालाई समेट्न सक्नुपर्छ, उहाँहरूका चाहनालाई समेट्न सक्नुपर्छ र हेडमास्टर र टिचरको बिचमा कुनै ग्याप हुनु हुँदैन। हामी नियमित बैठक गर्छौँ नि, नियमित छलफल गर्छौँ, हरेक कुराले गर्दा चाहिँ टिचर र हेडमास्टर बिचमा चाहिँ एउटा आत्मीयता छ क्या, क्लोजनेस छ साह्रै।
विद्यार्थीको क्षमता बढाउन विद्यालयले विभिन्न क्लब र समूह गठन गर्न विद्यार्थीहरूलाई प्रोत्साहित गर्दै आएको छ।
यस विद्यालयमा भनेको एउटा इको फ्रेन्डली हिमालय क्लब स्थापना गरिएको छ, जुन चाहिँ विद्यार्थीहरूको एउटा पिलरको रूपमा स्थापित भएको छ, विद्यार्थीहरूको अधिकारको लागि लड्नेछ। त्यसै गरी सगरमाथा टिन्स क्लब भन्ने छ, जुन चाहिँ हाम्रो प्रदेश नम्बर 1 माननीय हिक्मत कार्कीजीको नेतृत्वमा रहेको छ र त्यो क्लबले पनि युवाहरू चाहिँ कसरी अघि बढाउन सकिन्छ, लागु औषधमा बसेका हुन्छन् युवाहरू, विभिन्न साइबर क्राइमहरूमा हुन्छ, तिनीहरूलाई चाहिँ कसरी अगाडि सर्वाङ्गीण विकास गराउने तिनीहरूको, त्यसको बिचमा चाहिँ एउटा मिडलको रूपमा काम गर्छ। त्यसै गरी हिमालय रेड क्रस सोसाइटी भनेर विद्यार्थीहरूसँग रेड क्रसको रूपमा रेड क्रस पनि रहेको छ। त्यसले चाहिँ विद्यालयमा विभिन्न एक्सिडेन्टहरू भयो, विभिन्न आकस्मिक अब केही औषधिहरू वितरण गर्नुपऱ्यो, त्यस्ता कामहरू रेड क्रसले गर्ने गरेको छ। र विद्यार्थीहरूलाई चाहिँ कसरी अब सेल्फ डिफेन्सको लागि गर्ने भनेर विभिन्न ट्रेनिङहरूको लागि त्यसको लागि पनि एउटा स्काउट पनि स्थापना भएको छ।
हाम्रो मोटो भनेको green, clean, peace, safe and education for sustainable development रहेको छ। हामी ग्रिन, क्लिन, पिस यो सबैमा रहेर काम गर्छौँ र मेनली भनेको हामी अक्सिजन आत्मनिर्भर बन्न अघि बढिरहेका छौँ। I consume my oxygen. एक व्यक्ति अक्सिजन आत्मनिर्भर बन्न उसले 8वटा बिरुवा रोपेको हुनुपर्छ र जन्मदिनपछि हामी आफ्नो हरेक जन्मदिनपछि बिरुवा रोप्ने भनेर वृक्षारोपण कार्यक्रमलाई पनि अघि बढाइरहेका छौँ र हाम्रो हिमालय साँच्चै नै वृक्ष र यसरी हरित भएर हराभरा छ।
विद्यार्थीहरूलाई सृजनशील समाजप्रति आफ्नो गहन भूमिका निर्वाह गर्नुपर्छ, उनीहरूलाई समाजप्रति आफ्नो दायित्वलाई पूर्ण गर्नुपर्छ भन्ने जुन एउटा धारणा लियो र त्यही अनुरूप प्रदेश सरकारले आफ्नो बजेट तथा नीति तथा कार्यक्रममा सगरमाथा टिन्स क्लबलाई समेट्यो र त्यही अनुरूप हाम्रो विद्यालयमा पनि सगरमाथा टिन्स क्लब गठन भएको छ।
कुनै पनि कक्षा खाली नराख्ने र शिक्षक पुरै समय विद्यालयमा बस्ने परिपाटीका कारण पनि सिकाइ उपलब्धि सुधार गर्न सकिएको भनाई शिक्षकको छ।
वास्तवमा अब यो श्री हिमालय माध्यमिक विद्यालय आज तुरन्त नमुना विद्यालय भएको होइन, विगत 2012 सालमा स्थापना भएर निरन्तर रूपमा यसले चाहिँ शिक्षा दिइरहेको यो दमक पेरिफेरीमा मात्रै नभएर पूर्वकै एउटा धरोहरको रूपमा, शैक्षिक धरोहरको रूपमा चाहिँ अवस्थित एउटा विद्यालय हो। यसमा चाहिँ पूर्व व्यवस्थापन समिति, पूर्व शिक्षकहरू र अहिले जो हामी कार्यरत शिक्षकहरू छौँ सम्पूर्णको मेहनत र एउटा लगनशीलताका कारणले गर्दा यो भएको। यसमा यति मात्रै नभएर यसमा चाहिँ 2062 सालदेखि लिएर यता आइसके पछाडि प्लस टूका क्लासहरू सञ्चालन, त्यस पछाडि इङ्ग्लिस मिडियम, त्यस्तैसँगले 2070 सालदेखि कम्प्युटर इन्जिनियरिङ लगायतका नयाँ नयाँ कोर्सहरू, नयाँ नयाँ आयामहरू चाहिँ विद्यालयले समुदायलाई दिने प्रयास गरिरहेको अवस्थामा यो विद्यालयमा अभिभावकहरूको चाहिँ विश्वास पनि बढ्दै गयो, जसले गर्दाखेरि बाहिरी प्राइभेट विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूलाई पनि यो विद्यालयमा आकर्षणको थलो बन्न पुग्यो र यसै क्रममा विद्यार्थीको मेहनत, अभिभावकहरूको एउटा सहकार्य, शिक्षकहरूको एउटा लगनशीलता, यी विभिन्न कारणले तिनै पक्षको सहकार्यले गर्दा चाहिँ एउटा नमुना विद्यालयको रूपमा अग्रसर बढिरहेको अवस्था छ।
स्थानीय जनप्रतिनिधि समेत विद्यालयका शिक्षकको लगनशीलताका कारण विद्यालयले प्रगति गरेको बताउँदै शिक्षकको क्षमता अभिवृद्धि गर्नका लागि बजेट विनियोजन गरिएको वडा अध्यक्षले जानकारी दिनुभयो।
विद्यालय व्यवस्थापन समितिले शैक्षिक गुणस्तर बढाउनका लागि विद्यालयका गुरुहरूलाई एउटा विज्ञद्वारा प्रशिक्षण गर्ने कार्यक्रमहरू हामीले राख्यौँ र त्यसलाई निरन्तरता दिने, यो शिक्षकहरूको बैठकहरू राखै छोड्ने र शिक्षकहरूलाई समय समयमा त्यसलाई चाहिँ प्रशिक्षण जस्तो कार्यक्रम हामी राख्छौँ र त्यो चाहिँ गुरुहरूले पनि आफूले पहल गर्नुहुन्छ।
सामुदायिक विद्यालय सुधार गर्नका लागि शिक्षकको लगनशीलता र प्रधानाध्यापकको सक्रियता अत्यावश्यक हुन्छ। जहाँ प्रधानाध्यापक र शिक्षक लगनशील र मेहनती भएर काम गरिरहेका छन्, त्यहाँ सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा सुधार भएको छ। विद्यार्थीको आकर्षणका केन्द्र बन्न थालेका छन् सामुदायिक विद्यालयहरू। आजको कार्यक्रममा हामीले यहाँहरूलाई झापाको दमक स्थित हिमालय माध्यमिक विद्यालयका बारेमा जानकारी गरायौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र नेपाल टेलिभिजनको संयुक्त पहलमा सञ्चालित यो कार्यक्रम नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। आजको कार्यक्रमलाई यति नै। अर्को साता हामी अन्य सामुदायिक विद्यालयका असल अभ्यासलाई लिएर फेरि आउनेछौँ। नमस्ते।